बुधबार संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईलाई कार्यदलले आफ्नो प्रतिवेदन बुझाएको छ। पूर्व पर्यटन सचिव सुशील घिमिरेको संयोजकत्वमा कार्यदलले बुझाएको प्रतिवेदनमा निगमको वित्तीय सुधारका लागि तत्काल पहल गर्न सरकारलाई सुझाव दिएको छ। त्यसैगरी रणनीतिक साझेदार तत्काल खोजी गरी निगमको व्यवस्थापनलाई चुस्त बनाउन पनि सुझाव दिएको छ। पदाधिकारीको नियुक्तिमा सरकारले गरेको कमजोरीका कारण निगममा सुधार हुन नसकेको प्रतिवेदनको निष्कर्ष छ।
निगमसँग प्रतिस्पर्धीको रूपमा काम गर्ने निकायका व्यक्तिहरू, यसका सम्बद्ध व्यक्तिहरू पनि नियुक्ति हुने र कहिलेकाहीँ यो क्षेत्रसँग त्यति जानकारी नै नभएका व्यक्तिहरू पनि नियुक्ति हुने भएको हुनाले यस सम्बन्धमा वास्तवमा नेपाल सरकारबाट वायु सेवा निगमको सञ्चालक समितिमा नियुक्तिको त्यति किसिमको राम्रो भएको हामीले देखेनौँ।
कार्यदलले निगमको नोक्सान हाल 5 अर्ब 21 करोड 76 लाख रहेको तथा 40 अर्ब ऋणको व्ययभार रहेको पनि जनाएको छ। निगमसँग 3 अर्ब 60 करोड 70 लाख जिन्सी सम्पत्ति रहेको छ।
हालसम्मको सञ्चित नोक्सानी चाहिँ 5 अर्ब 21 करोड 76 लाख। टोल्टी होटलमा पनि 81,68,932 किता सेयर छ र त्यसको अहिलेको बजार भ्यालुमा चाहिँ हामीले 1 अरब 63 करोड 37 लाख 86,400 रुपियाँ चाहिँ बजार भ्यालुको हिसाबमा नेपाल वायु सेवा निगमको सम्पत्तिको रूपमा त्यो पनि रहेको छ।
प्रतिवेदन बुझ्दै संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री भट्टराईले कार्यदलको प्रतिवेदनलाई सरकारले सकारात्मक रूपमा लिएको प्रतिक्रिया दिनुभयो। मन्त्री भट्टराईले नयाँ रणनीतिक साझेदार भित्राएर व्यवस्थापनलाई अघि बढाउने विषयमा सरकार गम्भीर रहेको बताउनुभयो।
पर्यटन प्रवर्धनमा, अरू आर्थिक इन्डिकेटरहरूमा यसले सघाउ पुर्याउन सक्छ भन्ने महसुस गरेर नै हामीले यो कार्यदल पनि बनाएको हौँ र उहाँहरूले त्यो सुझाव पनि त्यस आधारमा दिनुभएको छ। र यसका सुधारका जुन सिफारिसका पक्षहरू छन्, पोइन्टहरू छन्, ती पोइन्टहरूप्रति हामी अत्यन्तै सकारात्मक ढङ्गले मन्त्रालयको तर्फबाट हेरेका छौँ।
निगमलाई सुधार गरेर नेपालमा पर्यटक भित्र्याउन सरकार सधैँ प्रतिबद्ध रहेको मन्त्री भट्टराईको भनाइ थियो।